डिसिजन आएको पनि लगभग फेब्रुअरीको 5 भनेपछि अहिले मार्चको अब 18 तारिक भइसक्यो। अनि अहिलेसम्म चाहिँ कार्डको चाहिँ केही छैन। त्यही भएर म फेरि एकचोटि बुझ्न आएको छु यहाँ अफिसमा चाहिँ, यो इमिग्रेसनमा यहाँको जोन। खासमा चाहिँ आउनुपर्ने टाइम भनेको चाहिँ लगभग डिसिजन आएको 2 हप्ताभित्र हो कार्ड आउनुपर्ने। अनि त्यही पनि अब एकचोटि आज छिटो पनि छुट्टी भएको थियो, अनि बुझिदिउँ भनेर। यता चाहिँ लगभग मन्डे चाहिँ 5 बजीसम्म चाहिँ खुल्ला हुँदो रहेछ यहाँ चाहिँ। सो फाइनल्ली गाइज, मेरो चाहिँ टिआरसी हातमा आइसक्यो है। अनि म यहीँ अफिस यो इमिग्रेसन बाहिर नै छु। अनि लगभग म खास चाहिँ आज बुझ्न आएको थिएँ म चाहिँ। अनि जस्ट पासपोर्ट मात्र लिएर आएको थिएँ। अनि इन्फर्मेसन जुन अब त्यहाँ डेस्क हुन्छ नि त, त्यहाँ गएर मैले पासपोर्ट बुझाएँ। अनि त्यस पछाडि मेरो अब कार्ड कहिले आउँछ भनेर जस्ट ट्रान्सलेट गरेर चाहिँ मैले देखाएको थिएँ होइन। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट मेरो केस नम्बर माग्यो, तर मसँग चाहिँ ओरिजिनल पेपर त थिएन मेरो। अनि त्यो जुन डिसिजनको मेरो फोटो खिचेर राखेको थिएँ, मैले चाहिँ त्यो डिसिजन देखाएँ। अनि देखाउने बित्तिकै चाहिँ अनि मेरो कार्ड चाहिँ रेडी भइसकेको रहेछ अलरेडी। अनि त्यस पछाडि चाहिँ त्यहीँको मान्छेले चाहिँ एउटा टोकन निकालिदियो। अनि जस्ट म 15 मिनट चाहिँ वेट गरेको थिएँ। अनि 15 मिनट पछाडि चाहिँ मेरो हातमा चाहिँ कार्ड आयो। अनि यसो भित्र जाँदा चाहिँ अब के के भयो भन्दा चाहिँ म तपाईँहरूलाई त्यो पनि डिटेल्समा भन्नेछु। अनि जस तपाईँहरूसँग चाहिँ त्यति बेला चाहिँ सकेसम्म चाहिँ डिसिजन पेपर लिएर जानु अनि आफ्नो पासपोर्ट लिएर जाँदा चाहिँ राम्रो हुन्छ। अनि भित्र टिआरसी रिसिभ गर्दा चाहिँ जस्ट पासपोर्ट देखाउने हो होइन। अनि पासपोर्ट देखाए पछाडि चाहिँ अनि फेरि फिङ्गर प्रिन्ट हुन्छ। अनि त्यस पछाडि एउटा ठाउँमा सिग्नेचर गर्छ होइन। अनि त्यति भए पछाडि चाहिँ अनि टिआरसी चाहिँ अनि हातमा दिन्छ। सो एकदमै खुसी छु एभ्री वान। लगभग 23-24 महिना पछाडि चाहिँ मेरो कार्ड आयो। लगभगै 2 वर्ष नै म वेट गरेँ यसको लागि चाहिँ। सो एकदमै खुसी छु। अब चाहिँ मजाले ट्राभल गर्न पनि पाइन्छ अरू अरू अब युरोपियन देशहरूमा चाहिँ।